हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। गुड मर्निङ त अब के आफ्टरनुन पो हुनु आँटिसकेछ। त्यसका बाजे आज चाहिँ अब सोच्दैछु कि इन्चे गुम्पा चल्दै भाइ रड्डी रमाइलो हुनेवाला छ। यहाँनिर कस्तो थियो अहिले यस्तो बनाएर ढलाई पनि रहेछ आज। फुटपाथ पनि ओभर दामी भयो अहिले चाहिँ मजाको। यसलाई चाहिँ भन्छ काम तडक काम बडक भीम साबुन मिस्टर वाइट। यता पनि हुँदैछ। यहाँ चाहिँ फेरि रड्डी रमाइलो हुने खालके गुराँस फुलिदिरहेको छ। इङ्ग्लिसमा यसलाई रेड रोटन भन्छ होइन, आफू त त्यति साह्रो बोल्नु पनि आउँदैन इङ्ग्लिस। यता फेरि यो खालके फुलहरू, यता चाहिँ फेरि सानो चटक्क मजाको गार्डन। खास त गुम्पा जाने नै हो भने त बिहान जानु पर्थ्यो, 12 बज्नु आँट्यो। र पनि केही छैन, मन सफा हुनुपर्छ मान्छेको, त्यही हो। जति बेला जहिले जाँदा पनि हुन्छ गुम्पा मन्दिर होइन, अन्त चाहिँ रड्डी रमाइलो हुन्छ नि। यो चाहिँ फ्ल्यागको लागि यस्तो रहेछ नि त, त्यसको बादमा यसरी लगाउनु पर्दो रहेछ फ्ल्याग। कसम भनेको दामी आइडिया, मजाको। टिएनए स्कुलको बास्केटबल कोर्ट रहेछ, खेल्दो रहेछ यता टिएनए स्कुल। त्यहाँनिर रहेछ स्विमिङ, यहाँनिर चाहिँ रहेछ टिएनए स्कुलको स्विमिङ पुल। यो खालके घाममा चाहिँ स्विमिङ गर्नु पाए त रड्डी रमाइलो हुन्थ्यो। धोक्छ्याउँछ होला नि त फेरि अर्काको स्विमिङ पुलमा। यहाँ चाहिँ हावा घर, हावा घरमा बसेर हावा खानुपर्छ, रड्डी रमाइलो हुन्छ सर र हावाले। यता रहेछ राजभवन जाने, यता चाहिँ इन्चे गुम्पा चल्दै भाइ। यहाँ पनि बिल्डिङ बनिनेवाला रहेछ। आम्बो रड्डी रमाइलो खाले देखिँदो रहेछ नि त यहाँदेखि त झन् वेस्ट पोइन्ट त। क्यामेरा दामी भएको भए त अझै दामी निस्किन्थ्यो होला, तर के गर्नु खटेरा फोनबाट त्यति साह्रो राम्रो नआउँदो रहेछ। 2005देखि 2025को जर्नीसम्म रड्डी रमाइलो हुने खाले डेभलप भइसक्यो नि अन्त। आम्बो एचएनएमको त एचएनएम आम्बो यहाँदेखि देखिँदो रहेछ अन्त वेस्ट पोइन्ट मलमा। इन्चे गुम्पा जानु लागि चाहिँ अब यहाँनिर आयो दुईवटा बाटो, यताबाट गयो भने लङकट, यताबाट गयो भने सर्टकट। फेरि यहाँनिर चितुवा देखेँ रे भन्छ, साइको साइको लाग्दिन्छ अन्त यताबाट जानु चाहिँ। हेच यो सिँढीदेखि चाहिँ त्यति मान्छे हिँड्दैन कि, चितुवा देखेँ रे भनेर त साइको लाग्दैन नि एक्लै हिँड्नु अन्त। दामी लेखिदिएको रहेछ। यहाँदेखि पसेर चाहिँ यतादेखि रहेछ नि त जङ्गल जाने बाटो चाहिँ। यो सिँढी बनाएर फर्स्ट टाइम होला म आएको चाहिँ, नभए चाहिँ पहिला यस्तो थिएन। अब चाहिँ ठाडै उकालो छ नि त। अहिले चाहिँ होस् सिँढी चाहिँ मजाको बनाइदिएको रहेछ। टिएनए स्कुल, यो चाहिँ होटेल होला कि आम्बो रड्डी बनाइदिएको रहेछ नि त हौ अन्त। हुनु त यस्तो सुनसान छ, चितुवा निस्किनु पनि सक्छ। बिचरा हेर पैसाको बुङ लडेको बाटोमा उत्तानो चित भएछ नि। कन्चिर्नाको फ्रुट पनि लागिरहेको रहेछ, मकै जस्तो देखिँदैछ। बिहान चाहिँ उयो तल चितुवा निस्क्यो अरे कि, साइको साइको भयो नि। किन भन्दा चाहिँ यो बाटो सुनसान हुन्छ, त्यति मान्छे हिँड्दैन हो। तर पहिला चाहिँ सिँढी अर्कै खाले थियो, जग्गा जग्गा भत्केको थियो। अहिले चाहिँ ओभर दामी बनाइदिएको रहेछ, कसम भनेको रड्डी रमाइलो हुने खालको यो, हिँड्नु पनि मजा आइदिने। यो चाहिँ अस्ति लगाएको नयाँ पाइपलाइन रहेछ, एउटा सानो एउटा ठुलो रहेछ पाइप पनि। यो चाहिँ पुरानो रहेछ, यो पनि पुरानो।
यो चाहिँ नयाँ, जति माथि गयो त्यति रड्डी रमाइलो देखिदिन्छ त हौ नजाराहरू त। अब चाहिँ यहाँदेखि ऊ परसम्म तेर्सो बाटो आयो। ठाडै सिँढी भन्दा पनि त्यति साह्रो ठाडै पनि होइन, यतिको त नर्मलै हो होइन। तर हामी चाहिँ बेसी बस्यो, खायो, सुत्यो, काम नभएर क्या हौ यति उकालो हिँड्नु पनि साह्रो पर्ने क्या हौ। दामी दामी दामी, ओभर दामी कसम भनिदिएको। यो चाहिँ माउन्ट सिलान्चु होटेल गान्तोक। यहाँ चाहिँ दुईटा धुपी रहेछ क्या हौ। अन्त यो एउटा भयो, यो चाहिँ एउटा रहेछ। यसमा चाहिँ फ्रुट लाग्दैछ क्या हौ, त्यस्तै लाग्यो। कसैलाई यसको नाम याद छ भने चाहिँ भन्नुहोस् है। यतादेखि आएर चाहिँ छिटो आयो, नभए चाहिँ यत्रो घुम्नु पर्थ्यो नि त। यसको फ्रुट त अन्त हेभी लागेको रहेछ त। पाइन ट्री पनि भन्छ होला सायद इङ्ग्लिसमा, नेपालीमा सल्लाह पनि भन्दो रहेछ। अन्त अझै थुप्रो छ नाम, इङ्ग्लिसमा चाहिँ के भन्छ त्यति मलाई याद भएन कि, बेसी पढालेखा भएर। अन्त उत्तराखण्डतिर चाहिँ यसमै तर ठुलो खालके हुँदो रहेछ, त्योभित्र चाहिँ फ्रुट हुँदो रहेछ, त्यो फुटाएर निकाल्दो रहेछ। त्यो फ्रुटको चाहिँ दाम हेभी हुँदो रहेछ। अन्त यसको यो बाहिरको कभरहरू चाहिँ डेकोरेसनहरू गर्नुको लागि पनि युज आउँदो रहेछ। निकै फलेको रहेछ नि। यसको पत्ता चाहिँ फेरि यस्तो हुन्छ, निडल जस्तो तिखो हुन्छ। यता चाहिँ रहेछ सर्किट हाउस जाने बाटो, यता चाहिँ इन्ची मोनास्ट्री टक्कै निस्किने बाटो। थाक्यो भनेदेखि चाहिँ यहाँदेखि गएर चाहिँ हावाघरमा गएर मजाले शीतल होइन रिल्याक्स हुने जग्गा पनि बनाइदिएको रहेछ। छेउछेउमा रुखहरू हुनु चाहिँ यति फाइदा छ क्या, शीतल हुन्छ। अहिले चाहिँ अब टक्कै इन्चे गुम्पा, इन्चे मोनास्ट्री। यहाँतिर चाहिँ फास्टफुड, गुम्बामा चढाउने सामानहरू बेच्ने दोकान। अम्बो यहाँ पुगेर चाहिँ कसम भनेको मन शान्ति भयो नि हौ। धेरै भइसकेछ हौ नयाँको इन्चे गुम्बा। योहरू पहिला आउँदाखेरि बनिँदै थियो, अहिले कम्प्लिट भएर दोकानहरू खुलिसकेछ। सारङ्गी ए दाजुले भन्ने एउटा गीत पो याद आयो त्यो सारङ्गी दाजुलाई देखेर। लु है अहिले चाहिँ फाइनली इन्चे गुम्पा पुगियो। अन्त चाहिँ रड्डी रमाइलो खालके फिल भइदिइरहेको छ क्या हो, शान्ति यहाँ पुगेर चाहिँ। यस्तो सफा गर्ने मान्छेलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ क्या, सल्युट गर्नुपर्छ। चटक्कै भयो नि त बाटो होइन, सफा, मान्छे हिँड्नुको लागि सजिलो, चिप्लिने डर हुँदैन।